नमस्ते मेरो प्यारो साथीहरू, मेरा आफन्तहरू, यो जति पनि फोटोहरू हजुरहरूले देखिरहनु भएछ यहाँ, यो फोटोहरूमा सायदै तपाईहरुलाई पनि मुटु दुखेर आउँछ होला, जसलाई पनि थाहा छ यो फोटोको बारेमा है। किनभने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो पहाडको लागि के चाहिँ गरेको छैन। यहाँ केही नमिलेकोले गर्दा हो, केही त तलमाथि भएको छ, त्यसले गर्दाखेरि हामीले आफ्नो भनेको चिजहरू, आफ्नो मागहरू पाएका छैनौँ। तपाईहरुले यो फोटो देखेर सायदै चिनिसक्नुभयो होला प्रायःले। यो फोटो सबै हाम्रो कालिम्पोङको 27 जुलाई 1986 को, जब हाम्रा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भूमिको लागि, आफ्नो आउँदो भावी पिँढीको लागि, सुन्दर सपनाको लागि गोर्खाल्यान्डको माग गरेको थियो। त्यस समयमा धेरैले आफ्नो ज्यानको आहुति पनि दिनुभयो। हजुरहरूलाई थाहा पनि छ होला है। हजुरहरू सबैजनालाई रिक्वेस्ट छ, यो सबै हाम्रो आउँदो नानीहरूलाई, हाम्रो आउँदो भावी पिँढीहरूलाई थाहा हुनु जरुरी छ। त्यसले गर्दा सबैजनाले सेयर गरिदिनु होला। जब 27 जुलाई 1986 मा हाम्रो कालिम्पोङमा चाहिँ शान्तिपूर्ण विरोध प्रदर्शन भइरहेको थियो, त्यो अचानक प्रहरीहरूले भनौँ या सिआरपीले भनौँ गोली चलाउँदाखेरि चाहिँ एकदमै डरलाग्दो हिंसात्मक रूप लिएको थियो, जसको परिणामस्वरूप झन्डै हाम्रा 17 जना दाजुभाइ दिदीबहिनीहरूको मृत्यु पनि भएको थियो। यो घटना कालिम्पोङ नरसंहार वा दोस्रो जालियावाला बाग नरसंहार अमृतसरमा जो भएको थियो 1918 मा, सेम सेम त्यस्तैलाई नै तुलना गरिएको छ, त्यसकै रूपमा परिचित भएको छ यो जो हाम्रो 27 जुलाई 1986 मा भएको यो नरसंहारलाई पनि। त्यस समयमा हाम्रो गोर्खा पहिचानको मान्यताको लागि चाहिँ यसरी माग गरिएको थियो। विरोध प्रदर्शन र त्यसपछिको हिंसाले चाहिँ हाम्रो क्षेत्रमा अशान्ति र अस्थिरताको अवधि निम्ताएको थियो। साथीहरू, यो क्षण हामी कहिले पनि बिर्सनु हुँदैन अनि खास गरी हाम्रो आउँदो भावी पिँढीहरूलाई हामीले बताउनु जरुरी छ। 86को आन्दोलन भनेर धेरैले सुनेको छ, तर के भएको थियो भनेर कसैलाई पनि थाहा छैन। यो हाम्रो दार्जिलिङमा पनि भएको थियो। आज मैले यो बताइरहेको हाम्रो कालिम्पोङको हो। जति पनि तपाईँहरू हुनुहुन्छ कालिम्पोङबाट, यसमा मेरो तपाईँहरूलाई यो इन्फर्मेसन दिनुमा केही गल्ती भएको छ भने माफी चाहन्छु। तपाईँहरूले पनि केही याद होला तपाईँहरूलाई पनि, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला है। अनि मैले दिएको यो इन्फर्मेसन सत्य अनि ठिक छ भने तपाईँहरूले पनि सेयर गरिदिनु होला। यो जसको परिणामस्वरूप चाहिँ 1988 मा दार्जिलिङ गोर्खा हिल काउन्सिलको स्थापना भएको थियो। जब यो 27 जुलाई 1986 को आन्दोलन सुरु भयो, त्यसको बादमा 1988 मा चाहिँ हाम्रो डिजिएचसी भनेर भन्छौँ हामी है, त्यसको स्थापना भएको थियो, जसले चाहिँ यस क्षेत्रमा चाहिँ अलिकति शान्ति ल्याएको थियो। बाँकी दिनहरूमा बिर्सिएको अब कतिवटा कुराहरू छ जो चाहिँ 86देखि 2017, अब 2017देखि फेरि अहिले 2025 हाम्रो पहाडमा धेरै व्यक्तिहरू चुपचाप बसेका छन्। आघात र पीडा सहिरहेका हाम्रा परिवारहरूलाई यो क्षतिको वार्षिक सम्झना गराउन आज 27 जुलाई 2025 मैले यो छोटो भिडियो सबैलाई जानकारीको लागि बनाएको छु। जुलाई 27 मा पहाडमा भएको राजनीतिक सङ्कटबाट चाहिँ प्रत्यक्ष प्रभावित शहीदहरूको बलिदान र क्षतिको सम्झना गर्दै उहाँहरूलाई मेरो हृदयदेखि नमन गर्न चाहन्छु। अनि मेरो तर्फबाट पनि उहाँहरूलाई जसले आफ्नो ज्यानको बलिदान दिनुभयो उहाँहरूलाई मेरोबाट गोर्खे सलाम।